मायामा माया भएर जानुभयो कि एउटा आफूलाई त्यो अलिकति कस्तो हुँदो रहेछ टेस्ट गरौँ न बिहे गरौँ भन्ने टाइपको अलिकति बच्चा टाइपको भएर हो कि कसैले लगाइदिएर हो कि कुरा लगाइदिएर?
नाइ नाइ, कसैले पनि कुरा लगाएर नै होइन। माया भनेको चिज त्योभन्दा अगाडि मलाई थाहा थिएन कि माया भन्ने चिज पनि यस्तो रहेछ र उस्तो गर्नु सकिँदो रहेछ भनेर चाहिँ त्यतिखेर थाहा थिएन। जब उसँग कन्ट्याक्टमा आयो, जबसम्म ऊ मसँग बोलिराख्नुहुन्थ्यो, तर बोलिराख्नुभन्दा पनि धेरै साह्रो मैले नै फोन गरिरहेको थिएँ, मैले नै धेरै साह्रो चाहिरहेको थिएँ क्या।
हेलो नमस्ते, फेरि पनि हामी एकजना राम्रै मान्छे लिएर हामी फेरि पनि आइसकेका छौँ। यो भ्लग सम्झिनु, इन्टरभ्यू सम्झिनु, जे सम्झिनु, तर हाम्रो यो गफ मात्रै हो। उहाँसँग चाहिँ किन हामी यसरी बोलिरहेको छौँ भन्दाखेरि, किन ल्याएँ मैले भन्दाखेरि सानो उमेरमा धेरै कुराहरू बितेको छ अनि धेरै एक्सपिरियन्स, अलिकति दुःखदेखि लिएर सुखको कुरा सबै कुरा भोगिसक्नु भएको छ। त्यही भएर पनि उहाँसँग बोल्न गइरहेको छु। Welcome छ हजुरलाई मेरो भ्लगमा।
Thank you, धन्यवाद हजुरलाई पनि। अब
अब हजुरको नाम त केही नसोधौँ होइन, डाइरेक्ट हामी मेन कुरामा जाउँ।
हजुर
यस्तो नाम भनेको बिचमा आइहाल्छ अहिले बोल्दा बोल्दै होइन।
हजुर
तपाईँ विदेशबाट आउनुभएको एक वर्ष भयो होइन नेपाल, अनि तपाईँ विदेश कति वर्ष बस्नुभयो पहिला?
हजुर म 10 वर्ष।
10 वर्ष बस्नुभयो। कति वर्षको उमेरमा जानुभएको थियो?
हजुर, म 15 वर्षको उमेरमा पनि गएको थिएँ।
15 वर्षको उमेरमा तपाईँ विदेश जानुभएको थियो।
हजुर,
आमामा, के भएर चाहिँ तपाईँ के सोच भएर आफूलाई जानु मन लागेर जानुभयो कि कुनै समस्याले हो कि के भएर जानुभयो?
यस्तो हो, बाध्यता हो सबैको होइन, घरको स्थिति देखेर, घरको समस्या देखेर भनौँ, जस बाउ आमाको दुःख देखेर जस त्यस्तै जानु मन लागेको बुवा मम्मीहरूको दुःख देखेर, सङ्घर्ष देखेर, धेरै दुःख थियो।
घरमा धेरै दुःख थियो। त्यो विदेश गइसकेपछि तपाईँ 10 वर्षको अन्तरमा तपाईँले घरको दुःखहरू टार्नुभयो।
हजुर,
के के गर्नुभयो तपाईँ त्यहाँ बसिँदैसम्म?
घरको दुःख त अब त्यस्तै हो, समस्या भनेको जग्गा किन्नु, अब बाउ आमालाई हेरियो।
जग्गा किन्नुभयो, घर आफूलाई सुहाउँदो घर पनि बनाउनु भयो होइन त?
हजुर हजुर
अनि आफूलाई त्यो सकेर आमा बाउलाई यसो खाने पकेट खर्च, खानादेखि लिएर हरेक कुराहरू जस तपाईँले हेर्नुभयो, अहिले पनि हेरिराख्नु भएको छ।
हजुर हजुर, हेरिराखेको छु भन्नुपर्छ अहिलेसम्म चाहिँ।
15 वर्षको उमेरको एउटा एकजना छोरीले विदेश गएर हुन्छ, जहाँबाट पनि गएर मेहनत गरेर आफ्नो बाबाआमालाई राम्रोसँग अहिले पहिलाभन्दा अलिकति सुखमा तपाईँले हेरिराख्नु भएको छ, पालिराख्नु भएको छ।
हजुर हजुर हजुर, त्यस्तै भन्नु।
आफू पनि आफूलाई चाहिने जरुरत कुराहरू पनि तपाईँलाई जस पहिला जस्तो दुःख छैन, आफूले कमाएर आफ्नो खुट्टामा उभिएको जस्तो टाइपको भइसक्नु भएको छ अहिले होइन त?
हजुर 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 हजुर, त्यस्तै भन्नुहोस्।
अब फेरि जाँदै हुनुहुन्छ कति दिनपछि?
हजुर, अब समथिङ हुन्छ होला, फिक्स पनि भएको छैन, एक हप्ता पनि लाग्छ होला सायद। अब त्यही त हो नि।
विदेश जानुभन्दा अगाडि तपाईँ बिहे गर्नुभएको होइन?
पहिले हजुर, बिहे गरेको, बिहे गरेर
अनि अहिले बुढा कहाँ हुनुहुन्छ?
बुढा अहिले साउदी।
साउदी।
हजुर,
अहिले बोलचाल राम्रो छ कि छैन तपाईँहरूको?
नै छैन।
बोलचाल हुनु छोडेको कति वर्ष भयो?
कति वर्षको भन्दा नि धेरै वर्षमा, 10 वर्षमा भनौँ न, 7 वर्षमा पनि थिएन कन्ट्याक्ट होइन। अब यहाँ घर आउने बेलामा पनि कन्ट्याक्ट थियो, हल्का फुल्का कन्ट्याक्ट थियो, त्यहाँदेखि त्यस्तै भन्नुपर्छ। कन्ट्याक्ट थिएन। नेपाल आएर 7 महिनापछि पनि कन्ट्याक्टमा आउनु भएको थियो। त्यतिखेर पनि खुसी लागेको थियो, जस बुझेछ मनको भावनाहरू, मनको मायाहरू बुझेछ मेरो बुढाले भनेर पनि त्यतिखेर चाहिँ एक्सेप्ट गर्नु नै मेरो सबैभन्दा भुल हो होइन। त्यही हो, मायाको बारेमा त अब के भन्नु, आफूले
यो सब चाहिँ कसरी भयो तपाईँहरू छुट्नु कारण, अलिक बोलचाल नहुनु कारण चाहिँ के हो खासमा? गल्ती तपाईँको हो कि हस्बेन्डको?
गल्ती अब यस्तो हो कि मेरो मात्रै उसको मात्रै हो भनेर पनि भन्नु सक्दिनँ होइन। उसको मात्रै गल्ती छ, मेरो म सही हो पनि भन्दिनँ होइन। उसको पनि गल्ती छ, मेरो पनि गल्ती छ। तर मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ गल्तीहरूलाई चाहिँ किन भन्दाखेरि दोहोऱ्याउनु चाहदिनँ। पास्टको कुराहरूलाई चाहिँ म जुन मान्छेलाई आफूभन्दा धेरै माया गरिन्छ नि त्यो मान्छेहरूलाई चाहिँ भन्दाखेरि खुलाउँदाखेरि उनीहरूको पनि चित्त दुख्छ होला, दुखाउँछ होला जस्तो लागेर चाहिँ म त्यो पास्टको कुरामा पनि भन्दिनँ। सोधिरहेको छु पास्टको कुरामा पनि को कस्तो कता त्यो भनेर सोधिरहेको छु।
बिहे गरिसकेपछि तपाईँ हस्बेन्डले रुवायो तपाईँलाई?
तर
कतिको रुवायो?
रुवाउनुको त कुरै छोड्नु, दिनरात हरेक पल हरेक दिन
त्यो चाहिँ टर्चर दिएर कि मानसिक टर्चर दिएर कि कुटेर?
टर्चर कुटेर पनि होइन, त्यही हुन्छ नि, नबोल्नु, नबोलेपछि आफूले मात्रै धेरै चाहेर पनि होला, ऊ मात्रै होस् क्या मेरो जिन्दगीको लाइफमा होइन, उसलाई मात्रै चाहिराख्नु, ऊ मात्रै मेरो होस् भन्ने पनि अरूको लास्ट टाइममा त अरूकै भयो, अरूतिर लाग्नुभयो।
तर अरूको हुनुभयो, अरूतिर लाग्यो, त्यो देख्नुभयो तपाईँले, मन दुख्यो।
त्यो देखेँ, मन दुःख धेरै पनि हेर्थेँ पनि, उसले मलाई उयो गरे पनि जस अझै पनि मायै छ उसको लागि होइन। जतिपल्ट उसले गल्ती हरेक पल गर्छ, गल्ती गर्यो भने एकचोटिको मैले भन्दैछु नि त, थुकेको थुकलाई कहिले पनि चाट्नु हुँदैन, उखानमा नि भन्छ होइन। मायाको लत भनेको पनि यस्तो यस्तो चिज हुँदो रहेछ नि, जस्तै नसा उयोहरू गर्छ नि त्यस्तै हुँदो रहेछ मायाको बारेमा पनि त्यस्तो लाग्छ। तर मेरो भन्दा पनि सबैभन्दा पनि गल्ती भनेको चाहिँ त्यही हो क्या, अरूले भन्दाखेरि आफूले धेरै चाहिँदो रहेछ भनेर पनि महसुस लाग्छ।
15 वर्षको उमेरमा बिहे गर्नुभएको नि तपाईँ?
हजुर।
बिहे चाहिँ तपाईँको भेट चाहिँ कसरी भयो अनि 15 वर्षको उमेरमा कसरी तपाईँहरूको बिहे गर्ने हो त्यस्तो सोच आयो, लभ गर्ने कस्तो सोच आयो?
भेट अब
आजभन्दा लगभग 10-15 वर्ष, 10-12 वर्ष अगाडिको कुरा हो यो होइन?
हजुर।
तपाईँ विदेश जानुभएको 10 वर्ष भयो, विदेश जानुभन्दा एक वर्ष अलिकति अगाडि बिहे गर्नुभयो तपाईँले, लगभग 12 वर्ष भयो।
हजुर। हजुर। हजुर।
12 वर्ष अगाडि अहिले पनि तपाईँ म हामी हाम्रो उमेरको मान्छे अलिकति सानो नै गनिन्छ होइन?
हजुर। हजुर हजुर, गनिन्छ।
तर त्यो समयमा त झन् सानो नै हुनुहुन्थ्यो तपाईँ। त्यो समयको मान्छेहरू फेरि अलिकति हामी अहिले पो हामी धेरै कुराहरू बाहिर गर्छौँ, विदेश हरेक घुम्यौँ, हरेक कुरा थाहा हुन थाल्यो। त्यो समयमा त गाउँमा त्यति विदेश जाँदैन थियो मान्छेहरू, अनि सानो उमेरमा बिहे गर्ने थियो धेरैजनाहरू पनि।
हजुर। हजुर।
तर पनि तपाईँको सोचमा चाहिँ कसरी माया भएर जानुभयो कि एउटा आफूलाई त्यो अलिकति कस्तो हुँदो रहेछ टेस्ट गरौँ न बिहे गरौँ भन्ने टाइपको अलिकति बच्चा टाइपको भएर हो कि कसैले लगाइदिएर हो कि कुरा लगाइदिएर?
नै नै, कसैले पनि कुरा लगाएर नै होइन। माया भनेको चिज त्योभन्दा पनि अगाडि पनि मलाई थाहा थिएन कि माया भन्ने चिज पनि यस्तो रहेछ र उस्तो गर्नु सकिँदो रहेछ भनेर पनि त्यतिखेर थाहा थिएन। जब उसँग कन्ट्याक्टमा आयो, जबसम्म ऊ मसँग बोलिराख्नुहुन्थ्यो, तर बोलिराख्नुभन्दा पनि धेरै साह्रो मैले नै फोन गरिरहेको थिएँ, मैले नै धेरै साह्रो चाहिरहेको थिएँ क्या। त्यतिखेर चाहिँ अब आउनुभएको थियो भेट्नु, आएपछि चाहिँ हामीले पनि बिहे गरेको थियौँ, 15 वर्षमै बिहे गरेको, 15 वर्षमै हामी पनि छुट्यौँ पनि, एकअर्कालाई छुट्यौँ पनि। ऊ पनि के भन्छ कता जानुभयो, म पनि कुवेत गएँ विदेश भनौँ न। विदेश गएर पनि धेरै चाहेको थिएँ, तर त्यो मान्छेलाई पनि बिर्सिनु पनि सकेको पनि थिइनँ होइन। अब भनौँ न तपाईँलाई अब के भन्नु, साथी थियो, साथीले पनि भन्यो उसको लागि मात्रै तिमी रोएर तिमी के पाउँछ होइन, ऊ त त्यो।
साथीहरूले सम्झायो।